जेनजीले गरेको दुई दिने आन्दोलनपछि अहिले देश ठप्प छ। वर्तमान व्यवस्था खारेजीको माग गर्दै भएको प्रदर्शनमा सार्वजनिकदेखि व्यक्तिगत सम्पत्ति समेत जलेर खरानी भए। आन्दोलनले देशका प्रमुख सहर र नाकाहरूमा समेत नराम्रोसँग असर गर्यो। यसै विषयलाई लिएर our news क्रुको टिमले काठमाडौँभित्र नै र बाहिर नै नेपालकै सबैभन्दा पहिलो नाका नागढुंगादेखि कलंकीसम्मको स्थलगत रिपोर्टिङ गरेका छौँ।
यतिखेर हामी चन्द्रागिरी वडा नम्बर 2 मा छौँ। यो काठमाडौँ प्रदेशको नागढुङ्गा पनि हो। जेनजीको आन्दोलनपछि उपत्यकामा लागेको कर्फ्यू र निषेधाज्ञा अहिले राजमार्गमा गाडीहरू सुनसान भएको।
जेनजीले गरेको प्रदर्शनपछिको अवस्था हेर्दा नागढुंगादेखि कलंकीसम्मको दृश्यले पनि मनै रुवाउँछ। केही घर जलिरहेका छन्, केही घरहरू जलेर खण्डहर बनेका छन्, कहीँ सवारी साधन जलेर नष्ट भएका छन् त कहीँ घरका सिसाहरू फुटेका दृश्यहरू देखिन्छन्। देशमा आन्दोलनपछि बढ्दै गएको तोडफोड र लुटपाटका घटनालाई न्यूनीकरण गर्नका लागि भन्दै नेपाली सेनाले सुरक्षाको जिम्मेवारी आफूले लिन्छ। सेनाले शान्ति सुरक्षाको जिम्मेवारी लिएसँगै देशमा भइरहेका अशान्ति कम हुँदै जान्छ। अहिले पनि देशमा अशान्त फैलिन नदिन नेपाली सेनाले देशभरकै सडक चोकमा सुरक्षा दिइरहेको छ। हामी नागढुंगादेखि कलंकीसम्म पुग्दा कोही आफ्नो गन्तव्यतर्फ लाग्दै थिए भने कोही सडकमा टहलिएर आइरहेका थिए।
जेनजीले हिजो गरेको प्रदर्शनको क्रममा लुटपाट र हिंसा बढ्न थालेपछि सुरक्षा व्यवस्था अहिले चुनौतीपूर्ण बनिरहेको छ र यही सुरक्षा व्यवस्था चुनौतीपूर्ण बनिरहँदा नेपाली सेनाले अहिले देशको बागडोर सम्हालेको छ सुरक्षाको दृष्टिकोण। र अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ र सुरक्षाकर्मीहरूले ठाउँ ठाउँमा आएर यसरी प्रवेश चेक जाँच र गरिरहेका छन्। र अहिले भारतीय मित्र राष्ट्र भारत, छिमेकी राष्ट्र भारतको सञ्चालन भएको गाडीहरू पनि अहिले बाहिर जाने तर्खरमा छन्, तर सुरक्षाकर्मीले सुरक्षाको कारण देखाउँदै उनीहरूलाई रोकिरहेको छ।
नागढुंगा कलंकी सडक खण्ड अन्तर्गत नागढुंगादेखि चेकपोस्ट स्थित थानकोट प्रहरी वृत्तसम्म आइपुग्दा थानकोट वृत्तका प्रहरीहरू आगोले डढेका सामान फाल्दै आफ्नो कार्यस्थल सरसफाइमा जुटेका छन्। त्यस्तै चन्द्रागिरी नगरपालिका वडा नम्बर 5 मा रहेको विशाल ग्रुपको व्यापारिक गोदाममा 3 दिनदेखि लागेको आगो अझै नियन्त्रणमा नआउँदा उक्त स्थानको दृश्य देखियो, जहाँ अहिले एकजनाको मृत्यु भइसकेको छ।
तपाईँले अहिले देखिराख्नु भइरहेको छ मेरो पछाडिपट्टि एउटा बिजनेस कम्प्लेक्स, जलिरहेको छ। यो विशाल ग्रुपले निर्माण गरेको विशाल ग्रुपको बिजनेस कम्प्लेक्स हो। विशाल ग्रुपले नवनिर्मित भवनको पूर्ण सञ्चालनमा नआउँदै हिजो जेएनजीले गरेको प्रदर्शनको क्रममा यो आगजनी भएको छ।
त्यसैगरी घुर्जोधारा चोक सामान्य देखिन्छ। त्यसको केही तल सतुङ्गल पुग्दा त्यहाँ प्रदर्शनका क्रममा आगो लगाई ध्वस्त भएको चौधरी ग्रुपको सिजी पार्क अगाडि सेनाले सुरक्षा दिइरहेको छ। सेनाले सोही सडक प्रयोगकर्ताहरूलाई रोकेर सोधपुछ गरी पठाइरहेका छन्। त्यस्तै नैकाप तीन थाना पनि सामान्य र सुनसान देखियो। तर तीन थानाबाट केही पर दुई तीनवटा गाडी फलामका टुक्रामा परिणत भई सडकमै देखिन्छन्। ती गाडीहरूमध्ये एउटा पूर्व न्यायाधीश र अर्को माओवादीका नेता रामनारायण बिडारीको थियो। त्यसको केही तल एउटा हाइस पूर्ण रूपमा जलेर नष्ट अवस्थामा भेटियो। साथै इभी सोरुमको भवनका सिसा भने पूर्ण रूपमा क्षति भएको छ भने सँगै रहेको अर्को सिसाको भवनमा भने सामान्य क्षति पुगेको छ। कलंकी चोक भने सुनसान नै देखियो। नेपाली सेनाले गस्ती गरिरहेको छ। बाटो हिँड्ने बटुवा र सुकुम्बासीहरूलाई सेनाले सोधपुछ गरिरहेको छ। समग्र भन्नुपर्दा सेनाले सुरक्षाको जिम्मा लिएसँगै अहिले नागढुंगादेखि कलंकीसम्मको सडक खण्ड सुनसान र सुरक्षित देखिएको छ।